विद्यार्थीहरूमा गरिएको विभेद अन्त्य गर्न र महँगो कोर्स पढ्न नसक्ने विद्यार्थीहरूका लागि प्रत्यक्ष लाभान्वित गर्न सम्पूर्ण विद्यार्थीहरूको सङ्ख्याको 10% विद्यार्थीलाई 100% छात्रवृत्ति प्रदान गर्न नेविसङ्घ र त्रिवीबीच भएको सहमति कार्यान्वयन नभएको र त्रिवी व्यवस्थापन संकायको लापरवाही देखेर नेविसङ्घ आश्चर्य भएको छ। यस विषयलाई व्यवस्था गरेकाले नेविसङ्घ तालाबन्दी गर्न बाध्य भएको छ। तसर्थ हामीलाई त्रिवी व्यवस्थापन संकाय प्रशासनबाट निम्नलिखित विषयवस्तुमा तत्काल 24 घण्टाभित्र जवाफ र स्पष्टीकरण साथै मागपूर्ति चाहन्छौँ। 1 नम्बर बुँदा छ, त्रिवी व्यवस्थापन संकायबाट सम्बन्धन प्राप्त क्याम्पसहरू Shankardev campus, Nepal commerce campus, public youth campus, Saraswati campus, Patan campus, KMC college, universal college, Thames college, Everest college, Catford college, Prime college, KIST college, DAV college, IIMS college, KNK college लगायतका देशभरिका सम्पूर्ण क्याम्पसहरूको शुल्कमा एकरूपता ल्याइयोस्। व्यवस्थापन संकाय अन्तर्गत BBA, BIM, BBM, BBA finance, BTTM, MBA, MBM जस्ता लगायतका कोर्सहरू पढाउने क्याम्पसहरूले विद्यार्थीबाट 100% छात्रवृत्तिको नाममा 2 लाखदेखि 5 लाखसम्म उठाउने गरेको पाइएकोमा ती क्याम्पसहरूको सम्बन्ध खारेज गरी आवश्यक कारवाही गरियोस्।
तपाईँहरू पनि रिप्रेजेन्टेटिभ मलाई चाहिँ दुई चारजना पाँच सातजना तपाईँहरूको को कोले चाहिँ इन्भल्भ हुनुहुन्छ, किनकि मिटिङ हामी अराजक नभइकनै प्रस्तुत हौँ होइन, कुरा सुनौँ मजाले गर्नुपर्ने कुराहरू। मलाई लाग्छ तपाईँहरूको स्पिरिटभन्दा मेरो स्पिरिट कम हुँदैन यो कुरामा, मेरो कुनै पनि भेस्टेड इन्ट्रेस्ट छैन। टोटल्ली तपाईँहरूले भनेकै कुरामा लागू गर्नको लागि म कमिटेड छु है। त्यहाँ कुरा गरौँ, सम्पूर्ण कुराहरू गरिसकेपछि मलाई लाग्छ समस्याको समाधान हुन्छ। म के कुरामा चाहिँ उहाँहरूलाई भोलि निर्देशन दिन्छु भने तपाईँहरूले हामीले रिजल्ट निकालेर विद्यार्थी भर्ना गरेको 15 दिनभित्रमा तपाईँहरूले सम्पूर्ण स्कलरसिपको लिस्ट दिन कार्यालयमा त्यहाँ तपाईँहरूले भित्तामा पनि राख्नुपर्नेछ र चाहिँ त्यो लिस्ट चाहिँ 15 दिनभित्रमा चाहिँ दिन कार्यालयमा पठाउनु भएन भने तपाईँहरूको चाहिँ डिएफिलिएटेड गर्छुसम्म मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यहीँ भोलि नै भनिदिन्छु। हामी त्योसम्मको चाहिँ लेभलमा गएर हामीले चाहिँ कार्यक्रमहरू चाहिँ भोलि चाहिँ म मिटिङ राख्छु, तपाईँहरू पनि सहभागी हुनुहोस्। र अरू जुन तपाईँहरूले चाहिँ उठाउनुभएका कुराहरू छन्, अरू पनि कुनै प्राविधिक कुराहरू छ, दिन कार्यालयबाट अरू पनि केही गर्नुपर्ने मोनिटरिङका कुराहरू छ भने आगामी दिनमा बसेरै जाउँला, सहकार्य गर्ने हो विद्यार्थी साथीहरूसँग। अहिलेसम्म म चाहिँ के भनेको छु भने सेमेस्टर लागू गर्नेदेखि लिएर अहिले यो कोर्ससम्म आउँदा जुन फ्याकल्टी अफ म्यानेजमेन्ट अहिले त्रिभुवन विश्वविद्यालयको सबभन्दा ठुलो संकाय भएको छ, यो विद्यार्थीहरूकै कारणले, तपाईँ हामी सबैकै कारणले भएको हो। विश्वविद्यालयमा व्यवस्थापन संकाय तलमाथि पऱ्यो, हामीले हाम्रा गतिविधिहरू एकाडेमिक क्यालेन्डरहरू प्रभावकारी रूपबाट सञ्चालन गर्न सकेनौँ भने मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय अरूबाट चाहिँ चल्न गाह्रो हुन्छ। त्यस कारण पनि हामी सिरियस छौँ, म पर्सनल्ली पनि सिरियस छु।